यो संसारमा तपाईको केही वर्षको लागि निश्चित सम्बन्धहरू छन् रे, केही वर्षको लागि। तपाईले आज जसलाई श्रीमान भन्नुभएको छ, जसलाई पत्नी भन्नुभएको छ, त्यो पनि केही वर्षको लागि। हेर्नुहोस् है, जसलाई छोराछोरी भन्नुभएको छ त्यो पनि केही वर्षको लागि, जसलाई आमा बुवा भन्नुहुन्छ त्यो पनि केही वर्षको लागि रे। किन यहाँ निश्चित समयलाई मात्रै तपाईँ आउनु भएको छ। तपाईँ कहाँबाट आउनुभयो, तपाईँको पहिचान के हो तपाईँलाई नै थाहा छैन। किन तपाईँ भन्नुहुन्छ नि मेरो नाम यो फलानु हो, त्यो पनि अर्काले राखिदिएको चिन्हको लागि हो कि होइन हजुर? तपाईँलाई चिन्हको लागि, तपाईँको नाम नभएको भए के भनेर बोलाउँथे? ए ओ आइज यता भन्थ्यो होला, होइन? हो कि होइन भन्नुहोस् त? नामै थिएन भने नाम के को लागि राखेको? चिन्हको लागि राखेको। फलानु नाम भन्ने बित्तिकै हाम्रो दिमागले पहिले भन्छ ए त्यो व्यक्ति, तर वास्तवमा उसको परिचय छैन। किन? सबैको शरीरमा यो बाहिरबाट छालाले लेपेको छ, भित्र हड्डी मासु छ। एउटा बनोट भगवानले बनाएर खोल पठाउनु भएको छ, त्यो भित्र पनि भगवान हुनुहुन्छ र तपाईँ बोल्दै हुनुहुन्छ। त्यो भगवानले छोड्ने बित्तिकै शरीरलाई के भन्छन् मान्छेले? अघि भर्खर मेरो प्यारो भनेको अब लास भन्छन् के हजुर? हेर्नु त कस्तो अचम्मको चिज, भगवानले के बनाएको होला यस्तो बनाएर पठाउनु भएको छ। संसारमा बस्नु पनि छ केही वर्ष, त्यो भित्र रिमोट चलुन्जेल त्यसको ब्याट्री सकेपछि बस अब बाहिर छैन, केही छैन हजुर। त्यही भएर यहाँ आज कपिल मुनिले जो सम्झाउनु भएको थियो आमालाई, यो संसारमा तपाईँ भिडको बिचमा भए पनि तपाईँ एक्लै हो, यो बिर्सिनु हुँदैन अरे। कस्तो प्रकारको एक्लै? तपाईँले गरेको कर्मको फल भोग्ने कोही दोस्रो व्यक्ति आइदिँदैन, तपाईँले आफै भोग्नुपर्छ अरे, चाहे त्यो राम्रो होस् कि नराम्रो होस्। र यहाँ आजको कथामा पनि त्यस्तै खालको एक परम भक्तको कथा आउँछ, जहाँ भागवतको कथाहरूमा भक्तको कथा धेरै किन आउँछ भने भगवान भक्तिसँग धेरै प्रसन्न हुनुहुन्छ कि जो भक्ति गर्छ उसँग प्रसन्न। हिजो शङ्करजीको चरित्रमा बडो सुन्दर भावसँग सती माताको चरित्र हामीले श्रवण गर्यौँ, जसले प्राण छोड्नुभयो भगवान शङ्करको नाम स्मरण गरेर। अनि भोले बाबा पनि कस्तो हुनुहुन्छ हेर्नुहोस् त। हजुरहरूले तीजमा व्रत राख्नुहुन्छ हो? राख्नुहुन्छ कि राख्नुहुन्न? कतिजनाले राख्नुहुन्छ हेरौँ त, हात उठाउन त। हात नउठाउने जतिले व्रत नराख्ने हो? राधे राधे भन्नु न। तीजमा कसको व्रत राखिन्छ थाहा छ? तीजको दिन व्रत कसको नाममा राखिन्छ? हजुरहरूले त पतिदेव भन्नुहुन्छ, यो मलाई थाहा छ, तर वास्तवमा त्यो दिनको व्रत कसको नामको व्रत हो हजुर? शङ्करजीको व्रत हो। कसको रे? हर हर महादेव भन्नु। सुन्नु है अब ध्यान दिएर। त शिवजीको व्रत किन राखिन्छ? पतिदेवको लागि, अर्थात् अविवाहित स्त्रीले पनि मलाई शिव जस्तो पति मिलोस् भनेर व्रत राख्नुहुन्छ। किन राम जस्तो नमागेको? किन कृष्ण जस्तो नमागेको? किन नारायण जस्तो नमागेको? शरीरमा कपडै नलाउने शिव जस्तो चाहिँ किन मागेको ल भन्नु त हजुर? एउटा बाघको छाला बेर्नु भएको छ, गलामा सर्पको माला लाउनु भएको छ, घर पनि छैन, कैलाशमा बस्नु भएको छ, दरबार छैन नि। अनि साथी सङ्गत कस्तो छ? भूत प्रेत पिशाच गणको छ। किन शङ्कर जस्तो पति मागेको होला? राधे राधे भन्नु। शिव जस्तो पति मिलोस् भनेको किनभने एउटा नारीलाई नै हजुर, एउटा स्त्रीलाई सबैभन्दा ठुलो कुरो संसारमा सम्मान र प्रेम हुन्छ अरे। भोले बाबाले त्यो काम गर्नुहुन्छ। कसरी? आजसम्म कोही यस्तो पुरुष मैले देखेको छैन यो संसारमा जो आफ्नै मरेकी पत्नीलाई काँधमा बोकेर यो संसार भ्रमणमा निस्किएको होस्। कोही देख्नु भएको छ आजसम्म? छ हजुर? मैले त देखेको छैन हजुर। मेरी पत्नीलाई भनेर सती मातालाई उठाउनुभयो अनि भन्नुभयो, सती तिमीलाई त मैले वचन दिएको थिएँ नि यो पृथ्वी भ्रमण गराउँछु भनेर, तर जिउँदो हुँदा त मसँग समय भएन, मैले गराउन सकिनँ सती, तर यो मृत शरीरलाई भए पनि म पृथ्वी भ्रमणमा निस्किन्छु भनेर काँधमा बोकेर निस्किनुभयो भोले बाबा। एक वर्ष दुई वर्ष होइन हजुर, हजारौँ हजार वर्ष पागलको भाँति हिँड्नुभयो।
तब शरीरहरू अङ्गहरू पतन भएर झरे, कुहिएर झर्दा पनि थाहा पाउनु भएन। अन्तमा ध्यानमग्न भएर बस्नु भएको थियो। र पछि शङ्करजी यस्तो पति हो, फेरि उनै सती माता पार्वती बनेर आएपछि मात्र विवाह गर्नुभयो। ल हेर्नुहोस् त, भोले बाबाले चाहेको भए अरू विवाह पनि हुन्थ्यो नि, हजुर हुँदैन थियो? हुन्थ्यो नि भोले बाबाले चाहनु भएको भए, तर होइन, भोले बाबा पर्खिएर बस्नु, उनै सतीसँग विवाह गर्छु। यस्तो हुनुहुन्छ भोलेनाथ, पत्नी व्रता। त्यही भएर त भोले जस्तो पति प्राप्त होस् भन्नुहुन्छ आमाहरूले, अविवाहित स्त्रीहरूले। यस्तो भोलेनाथ हुनुहुन्छ जसको कथा यहाँ बडो सुन्दर भावसँग उल्लेख गरिएको छ। एवं दाक्षायणी हित्वा सती पूर्वकलेवरं जज्ञे हिमवतः क्षेत्रे मेनयामिति सुश्रुमा। यसरी भगवान शङ्करजीको कथाको आनन्द रस छ भने अगाडि मनु महाराजका अब दुई पुत्रहरूको वर्णन छ। दुई पुत्रहरू थिए जसको नाम थियो प्रियव्रत र उत्तानपाद। दुवैजनालाई पढ्न गुरुकुल पठाउनु भएछ। गुरुकुल पढ्न पठाएको बेलामा प्रियव्रत महाराजको मनमा लागेछ, म त अब जान्न, घरमा जान्न, विवाह सिवाह पनि गर्दिनँ, यतै बस्छु, एक्लै बस्छु, यही ब्रह्मचारी भएर यतै गुरुकुलतिर बिताउँछु समय भनेर प्रियव्रत महाराज फर्किनु भएन। उत्तानपाद महाराज चाहिँ आउनुभएछ। आएपछि विवाह भयो। पहिलो पत्नीको स्वरूपमा सुनीति महारानी, जसबाट ध्रुवजीको जन्म हुन्छ, र अर्की रानी जो अत्यन्तै सुन्दर, त्यो सुन्दरताको वशमा फसेर राजाले विवाह गर्नुहुन्छ, जसको नाम छ सुनीति महारानी। जो सुनीति महारानी ज्येष्ठ पत्नी र कान्छी पत्नी सुरुचि महारानी। जेठी रानी नीतिको हिसाबले चल्ने सुनीति, कान्छी रानी रुचिको हिसाबले चल्ने सुरुचि। दुवैबाट एक एक पुत्र भए। जेठी रानीबाट ध्रुवजीको जन्म भयो, कान्छी रानीबाट उत्तमजीको जन्म भयो। अब जेठी रानीभन्दा कान्छी रानी असाध्यै सुन्दरी। राजाले त्यो सुन्दरताको वशमा फसेर कान्छी रानीलाई खुब प्रेम गर्न लागेछ। जेठी रानीलाई दरबारको एउटा कुनामा एउटा कुटी बनाएर राखिदिएछ। तर जेठी रानी नीतिको हिसाबले चल्ने, उनलाई त्यससँग केही फरक परेन। जस्तो दुःख कष्ट आए पनि स्वीकार गर्न सक्ने अत्यन्तै सहनशील यस्ती रानी थिइन् सुनीति रानी। पुत्र ध्रुवको मुख हेरेर त्यो कुटीमा बस्न लागिन्। एक दिन ध्रुवजीले आमालाई सोध्नुभएछ, माता मेरो पिता को हुनुहुन्छ बताइदिनुहोस्। त सुनीति महारानीले भन्नुभयो, यो दरबारको राजा जो हो नि उत्तानपाद महाराज, उहाँ नै तिम्रो पिता हो। त्यसो भए म पिताजीलाई एकपटक भेट्न चाहन्छु नि माता। सुनीति महारानी भन्नुहुन्छ, बाबु त्यो दरबारमा जान त म रोक्न सक्दिनँ तिमीलाई, तर एउटा कुरा भन्न चाहन्छु। के कुरा? त्यो दरबारमा गरिने व्यवहार बोली बडो नमिठो छ, नजाऊ। मैले त धेरै पटक सहेको छु, तर तिमी सानो 5 वर्षको बालक, तिमीमाथि कसैले केही बोलिहाल्यो भने म सहन गर्न सक्दिनँ, म आमा हुँ नि। ध्रुवजी भन्नुहुन्छ, होइन होइन माताजी, म एकचोटि त मेरो पिताजीलाई भेटेर आउँछु। यता उत्तानपाद महाराज युद्धमा विजय प्राप्त गरेर फर्केर आउनु भएको छ। द्वारमा सुरुचि महारानीले खुब सत्कार गर्नुभयो, दरबारभित्र प्रवेश गर्नुभयो। तब महाराजले भन्नुभएछ द्वारपालीलाई, कसैलाई पनि भित्र आउन नदिनु है, म विश्राममा छु, भित्र कोही आयो भने म तिमीहरूलाई दण्ड दिन्छु भन्नुभएछ द्वारपाललाई। भित्र गएर सिंहासनमा खुब आनन्दले बस्नुभयो। छेउमा सुरुचि महारानी, उत्तमजी सुरुचि महारानीको छेउमा हुनुहुन्छ।
त्यत्तिकैमा ध्रुवजी आउनुभएछ दौडी दौडी, पिताजी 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 भन्दै द्वारपालले बाटो रोके, जान दिएनन् भित्र। द्वारपालले भने महाराजको आदेश छ, तपाईँ भित्र जान सक्नुहुन्न राजकुमार। ध्रुवजी भन्नुहुन्छ मलाई भित्र जान देऊ, म मेरो पितासँग भेट्न चाहन्छु। द्वारपाल भन्छन् महाराजको आदेश छ, कसैलाई पनि भित्र आउन नदिनु, नत्र दण्ड मिल्छ भनेको छ। ध्रुवजी भन्नुहुन्छ हेर, महाराजले दिने दण्डबाट म तिमीहरूलाई बचाउन सक्छु, तर मैले तिमीहरूलाई दण्ड दिएँ भने कसले बचाउँछ? द्वारपालले भने ठिकै छ, जान दिउँ, यो सानो बालक त हो। छोडिदिएछन्। दौडी दौडी जानुभयो, पिताजी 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 भन्दै उत्तानपाद महाराजको काखमा गएर बस्दिनु भयो। उत्तानपाद महाराजले बुझ्नुभयो यी त ध्रुव मेरो पुत्र। बडो भित्रबाट प्रेम आयो, ओहो मेरो पुत्र हो नि, शिर सहलाउन थाल्नुभयो। तर यो दृश्य छेउमा बसेकी रानी सुरुचिलाई मन परेन। जेठी रानीको सन्तान आएर काखमा बस्ने, मेरो छोरा चाहिँ यहाँ छेउमा बसिरहेछ। सुरुचि महारानी जुरुक्कै उठ्नुभयो, उठेर ध्रुवजीको हातमा समातेर यसरी भुइँमा पड्काइदिनु भयो कि हे ध्रुव, तैँले यो काखमा बस्नको लागि, यो गद्दीमा बस्नको लागि त तैँले मेरो गर्भबाट जन्म लिनु पर्थ्यो, होइन भने केवल केवल भगवान नारायण मात्र सक्षम छन् तँलाई यो गद्दीमा बसाउन भनिदिनु भयो। ध्रुवजीलाई के लाग्यो, आमाले गाली गर्नुभयो त के भयो, आमाले गाली गर्नुभयो त के भयो, मेरो पिताजी हुनुहुन्छ, मलाई आउनुहुन्छ, उठाउनुहुन्छ, बडो प्रेम गर्नुहुन्छ। तर जब पिताको मुखतर्फ ध्रुवजी हेर्नुभयो, केवल उत्तानपाद शिर झुकाएर बसिरहनुभयो, कुनै प्रतिक्रिया दिनु भएन। अब ध्रुवजीको आँखाबाट बरबर आँसु बग्न थाल्यो। आँसु बग्दै बग्दै दौडी दौडी आमा आमा भन्दै दौडी र जङ्गलको कुटीतर्फ प्रस्थान गर्नुभयो। उता सुनीति महारानी पनि मेरो छोरा कति बेला आउला भनेर दरबारतिर हेरेर बसिरहनु भएको छ। ध्रुवजी रुँदै रुँदै आएको देखेर पहिले आमाको आँखा रसायो। हतार हतार आँसु पुस्दै ध्रुवजीलाई अङ्कमाल गर्नुहुन्छ, भन्नुहुन्छ बाबु मैले तिमीलाई भनेको होइन, नजाऊ, पक्कै पनि तिमीलाई राम्रो व्यवहार गरेनन्, तिमी दौडिँदै आएको रुँदै आएको देखेर मेरो मनमा बडो दुःख लाग्यो, पुत्र के भयो भन। ध्रुवजी भन्नुहुन्छ आमा म मेरो पिताको काखमा बसेको मात्र के थिएँ, मलाई सुरुचि आमाले यसरी तानेर भुइँमा छोडिदिनु भयो कि त्यो गद्दीमा बस्नको लागि, पिताश्रीको काखमा बस्नको लागि मैले उहाँको गर्भबाट जन्म लिनु पर्थ्यो रे, होइन भने आमा श्री नारायण मात्र सक्षम छन् भन्नुहुन्छ। जब यो शब्द सुन्नुभयो नि तब सुनीति महारानीको स्वभाव कस्तो छ सुन्नु है। सुनीति महारानी कस्ती हुनुहुन्छ? अरू आमा भएको भए के भन्थ्यो होला यहाँ, त्यसलाई मैले जानेको छु, अहिले गएर दरबारमा त्योसँग झगडा गर्न सकिनँ भने त भन्थ्यो होला। तर के भन्नुभयो, पुत्र आजसम्म तिमीलाई मैले जे कुरा सिकाउन सकेको थिइनँ नि त्यो कुरा, त्यो ज्ञान तिमीलाई सुरुचि आमाले दिनुभएछ, धन्य हुन् तिनी भन्नुभयो। ल हेर्नु त, उनले बोलेको कुरा सत्य छ। के सत्य छ? यो संसारमा जब मनुष्यले केही गर्न सक्दैन त्यो काम भगवानले गराउनुहुन्छ अरे। जुन काम भगवानले गराउनुहुन्छ नि त्यो संसारले असम्भव देखेको कुरा पनि सम्भव भइदिन्छ अरे। अब यहाँ ध्रुवजी भन्नुहुन्छ त्यसो भए आमा बताइदिनुहोस् न त नारायण कहाँ बस्नुहुन्छ, म भेटेर आउँछु एकचोटि। अब भगवान कहाँ बस्नुहुन्छ कसरी थाहा छ? आमालाई थाहा छैन। दौडेर तानेर लिएर जानुभयो आफ्नो पूजा कक्षमा, भगवानको विग्रह देखाएर भन्नुहुन्छ उहाँ नै हो नारायण। त नारायण त यहाँ त विग्रह मात्रै हुनुहुन्छ, म बोल्न चाहन्छु, म केही सोध्न चाहन्छु, म भगवानलाई भेट्न चाहन्छु। त अब आमालाई ज्ञान छैन, आमा के बोल्ने? तब आमाले के भन्नुभयो, बाबु तिमी भोलि पर्सि ठुलो हुनु, जङ्गलमा गएर तपस्या गर्नु अनि भगवानलाई भेट्नु। अब अरू कुरा थाहा थिएन, जे थाहा थियो त्यही भन्नुभयो आमाले। ल हुन्छ आमा भन्नुभयो।
रात्रिको समय भयो, भोजन गरेपछि सबैजना सुत्न गए। त्यही बेलामा सुनीति महारानी पनि निदाउनु भयो, तर ध्रुवजीलाई निद्रा आएन। मध्यरातमा ध्रुवजी जुरुक्कै उठ्नुभयो। आमा सुतेको अवस्थामा गएर सबैभन्दा पहिले आमाको चरणमा दण्डवत गर्नुभयो, आमालाई ढोग्नुभयो पहिला, अनि माफी माग्नुभयो, आमा म घर छोडेर जाँदैछु, म घर छोडेर जाँदैछु, म भगवानलाई भेट्न जाँदैछु, भगवानलाई भेट्न जाँदैछु, तर मलाई थाहा छ भोलि बिहान मलाई नभेट्दा तपाईँको अवस्था कस्तो हुन्छ। हजुरको अवस्था थाहा पाउँदा पाउँदै पनि म वन प्रस्थान गर्दैछु आमा, म भगवानलाई भेट्न जाँदैछु, मलाई माफ गरिदिनुहोस्। यो विशाल दरबारबाट सबैले तपाईँलाई निकालिदिए, तर पनि मलाई मेरो मुख हेरेर हजुर यतिका दिन बस्नु भएको थियो आमा, तर मैले नै छोडेर जाँदा हजुरको भोलि बिहान के हालत हुन्छ होला मलाई थाहा छ, तर पनि म गलत काममा हिँडेको होइन, म त भगवानलाई भेट्न जाँदैछु। आज ध्रुवजी आमाको चरणमा दण्डवत गर्नुभयो, त्यहाँबाट भगवान राखेको विग्रहमा गएर ढोग्नुहुन्छ, भगवानलाई ढोग्नुहुन्छ, भन्नुहुन्छ प्रभु म घर छोडेर जाँदै गर्दा भोलि बिहान मेरो आमाको अवस्था कस्तो हुन्छ, मेरी आमालाई सहन गर्न सक्ने क्षमता हजुरले प्रदान गर्नु, म हजुरलाई नै भेट्न जङ्गलतर्फ जाँदैछु भनेर भगवानलाई ढोगेर त्यहाँबाट ध्रुवजी निस्किनुभयो राति मध्यरातमा। अब ध्रुवजी निस्किनुभयो, यता बिहान भयो। बिहान जब आमाले आँखा खोल्नुभयो, छेउमा पुत्र छैन। उहाँलाई लाग्यो एकछिन त यहीँ बाहिर यदा कदा होला। केही क्षणपछि जब निकै समयसम्म पुत्र नआएपछि गाउँमा जानुभयो, साथीभाइलाई बुझ्नुभयो, सबलाई सोध्नुभयो, कहीँ थाहा छैन। अब उहाँको मनको बाँध फुट्यो, अब कहाँ जाउँ, अब के गरौँ, मेरो पुत्र कहाँ छ? दौडिएर जानुभयो दरबारमा। दरबारमा गएर आज स्वयं उत्तानपाद महाराजलाई आज झोली फैलाउँदै भन्नुहुन्छ आफ्नो, महाराज आज म हजुरकी पत्नी होइन, हजुरकी प्रजा बनेर आएको छु। म आज हजुरसँग केही माग्न चाहन्छु। हजुरले यो दरबारबाट निकाल्नुभयो, मैले एक शब्द बोलिनँ। यो सुख शैल सब हजुरले भोग्नुभयो, मलाई कुटीमा राख्नुभयो, तर पनि मैले एक शब्द बोलिनँ। तर प्रभु आज मेरो छोरो मेरो घर छोडेर बाहिर निस्किएर गयो, अब म ऊ बिना कसरी बाँचौँ? जसको मुख हेरेर म आजसम्म जिउँदो थिएँ, उसले नै छोडेर गएपछि म कसको अनुहार हेरेर बाँच्ने होला? मलाई मेरो छोरा फिर्ता दिनुहोस् भनेर हात फैलाउँदै हुनुहुन्छ। उत्तानपाद महाराजलाई ग्लानी भयो, मेरो छोरो मेरै अगाडि अपमान हुँदा पनि मैले एक शब्द बोल्न नसक्ने म कस्तो पिता हो? उहाँको मनमा बडो दुःख भाव भयो। तब भन्नुहुन्छ सुनीति महारानीलाई, देवी जाउँ हाम्रो पुत्रको खोजीमा निस्क्यौँ भनेर रथमा सवार भएर पुत्र खोजीमा निस्किनुहुन्छ। यता बिहान भयो, नारदजी वनमा जाँदै हुनुहुन्छ, नारायण नारायण भन्दै जाँदै हुनुहुन्छ। उता ध्रुवजी पनि यो आवाज सुनेर पछि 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 आउँदै हुनुहुन्छ। नारदजीले देख्नुभयो एउटा बालक पछि पछि आइरहेको छ। गएर सोध्नु, बाबु तिमी को हौ, कहाँ हिँडेको? ध्रुवजी भन्नुहुन्छ, म उत्तानपाद महाराजको सुपुत्र, सुनीति महारानीको पुत्र ध्रुव, म भगवान नारायणको खोजीमा निस्किएको। नारदजी भन्नुहुन्छ, त मेरो पछि पछि किन आयो? हजुरले भर्खर नारायण नारायण गाउँदै हुनुहुन्थ्यो, मलाई लाग्यो हजुरले पक्कै नारायणलाई चिन्नुहुन्छ, त्यो नारायणलाई भेटाइदिनु मलाई एकचोटि, म बस्दै नारायण भेट्न आएको, कहाँ बस्छन्, उनको घर कहाँ छ, मलाई त्यति बताइदिनुहोस्। नारदजी भन्नुहुन्छ, बाबु नारायणलाई कहाँ यसै भेट्न सकिन्छ, भगवान त वैकुण्ठमा बस्नुहुन्छ, त वैकुण्ठमा पनि सशरीर त जान सकिन्न।
मृत्यु भएपछि पनि कोही पुण्य आत्मा मात्रै जान सक्छ, तिमी कसरी जान सक्छौ बाबु? सम्भव छैन। त ध्रुवजीको कस्तो सुन्दर भाव छ यहाँ सुन्नु है। गुरुदेव त्यसो भए एक काम गरिदिनुहोस्। के काम? म भगवानलाई भेट्न जान सक्दिनँ नि। तिमी सक्दैन। त्यसो भए मलाई यस्तो मन्त्र सिकाउनु कि भगवान चाहिँ मलाई भेट्न आउनुहोस्। ल हेर्नु त, म जान सक्दिनँ, के भयो त? उहाँ त आउन सक्नुहुन्छ नि, त भगवान आउने मन्त्र मलाई सिकाइदिनु पर्यो, यस्तो मन्त्र मलाई बताइदिनुहोस् भन्नुभयो। तब नारदजी अचम्मित हुनुभयो, यति सानो बच्चा यस्तो बुद्धि। तब उहाँले पहिले परीक्षा लिनुभयो। कस्तो परीक्षा? उहाँको आमा रुँदै गरेको देखाइदिनु भयो, बाबाले खोज्दै गरेको पनि सब देखाइदिनु भयो, तर पनि ध्रुवजी मान्नु भएन, म घर फर्किन्न है, मलाई यस्तो केही देखाउनु पर्दैन। त्यसपछि जङ्गलमा बाघ भालु सब देखाउनु भयो, डर देखाइदिनु भयो, तब पनि ध्रुवजी भन्नुहुन्छ मलाई केही फरक पर्दैन, मलाई यो डर भय त्राससँग केही फरक पर्दैन, म जान्छु त केवल भगवानलाई भेटेर मात्र जान्छु। तब नारदजीको मनमा लाग्यो यो बच्चाले मनैदेखि सङ्कल्प लिइसक्यो कि भगवानलाई नभेटी म कहीँ हल्लिनेवाला छैन, त त्यसो भए त यसलाई मैले शिष्य बनाउनै पर्छ भनेर श्री नारदजीले आज आफ्नो शिष्य बनाएर ध्रुवजीलाई द्वादशाक्षर महामन्त्र प्रदान गर्नुहुन्छ। हेर्नुहोस्, मन्त्र दिनुभयो आफ्नो शिष्यलाई, आज मन्त्र प्रदान गर्नुहुन्छ, जुन मन्त्रको प्रतापले 5 महिनामा 5 वर्षको बालकले ध्रुवजीलाई दर्शन दिन भगवान नारायण यो धरतीमा आउनुहुन्छ। आउनु सबै मिलेर एकछिन यो महामन्त्रको जाप गरौँ। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज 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 वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
स्वामीले यो भागवत सुनाए।
शुकदेव स्वामीले यो भागवत सुनाए।
शुकदेव स्वामीले यो भागवत सुनाए।
परीक्षित महाराजले यही ज्ञान पाए।
परीक्षित महाराजले यही ज्ञान पाए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज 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 वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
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 सबैले प्रेमले एकपटक भन्नु त, ओम नमो भगवते वासुदेवाय भन्नु सबैले। अझै एकपटक भन्दैनस्। ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको यो महामन्त्र हो। हजुरहरूले जीवनमा गुरु बनाउनु भएको छ भने गुरुले दिएको मन्त्र जाप गर्नु। गुरु बनाउन पाउनु भएको छैन भने यही मन्त्रको भए पनि जाप गर्नु है, बुझ्नुभयो नि? तर जाप चाहिँ सबैले गर्नु। ओम नमो भगवते वासुदेवाय। भगवान आउनुभयो हजुर 5 महिनामा, यही मन्त्र जाप गरे ध्रुवजीले, यही मन्त्र जाप गरे 5 महिनामा भगवान आउनुभयो। गरुडमा सवार भएर माता लक्ष्मीको साथमा दर्शन दिन आउनुभयो। ध्रुवजी नेत्र बन्द गरेर जाप गरिरहनु भएको छ, भगवानलाई स्मरण गरिरहनु भएको छ। भगवान आउनुभयो, ध्रुव ध्रुव भनेर बोलाउनुहुन्छ, आँखा खुल्दैन। तब भगवानले त्यो अन्तर हृदयको छटालाई लुप्त गरिदिनु भयो। तब ध्रुवजी आँखा खोल्नुहुन्छ, हेर्नुहुन्छ त जो मैले भित्र दर्शन गरेको त्यही भगवान बाहिर हुनुहुन्छ, त्यही रूप छ, त्यही स्वरूप छ। अब ध्रुवजी हेरेको हेरै हुनुहुन्छ, हेर्नुहोस् है। गुरुले शिष्य बनाउनु भयो, गुरुले मन्त्र दिनुभयो ध्रुवजीलाई। भगवान आउने मन्त्र चाहियो भनेको थियो त भनेका थिए ध्रुवजीले, त भगवानले पनि भगवान स्वरूप नारदजी गुरुदेवले पनि भगवान आउने नै मन्त्र दिनुभयो। अब उनको भक्ति यस्तो प्रेम थियो कि ध्रुवजीको भक्तिमा यति धेरै प्रेम थियो कि त्यो प्रेमको प्रतापले भगवान आउन, भगवान भक्तको वशमा भइदिनु भयो। अब भगवान आउनु पनि भयो, तर आएपछि चाहिँ के गर्ने भन्ने कुरा थाहै भएन कि। हेर्नुहोस् त, भगवान आउनुहोस् भन्ने थियो, भगवान आइदिनु भयो, दर्शन चाहेका थिए, दर्शन पनि दिनुभयो। अब गर्ने चाहिँ के त भगवान आएपछि? ल भन्नु त, अहिले घरमा पुग्दा पुग्दै भगवान टुप्लुक्कै घरमा आउनु भने के गर्नुहुन्छ? राधे राधे भन्नु न हजुर, विचार गर्नु त। ल भगवान एक दिन यस्तो दिन आउँछ कि भगवान टुप्लुक्कै दर्शन दिन आउनुभयो, के गर्ने होला त्यो दिन? त्यसको तयारी हामीले गरेको छैन नि, हो कि होइन भन्नु त? सबको मनमा यही चाहना छ कि भगवान एकचोटि दर्शन दिनु, एकचोटि दिनु दर्शन, बस दर्शन मिलोस्, कृपा मिलोस्, भक्ति मिलोस्। तर भगवान साँच्चीकै आइदिनु भयो भने चाहिँ के गर्ने हामीलाई पनि थाहा छैन। त यहाँ ध्रुवजीलाई त्यही आपत पर्यो, भगवान आउनुहोस् भन्ने थियो तर भगवान साँच्चीकै आइदिनु भयो, अब के गर्ने? ध्रुवजी हेरिरहनु भयो, ठुलो ठुलो हात जोडेर भगवानलाई हेरिरहनु भयो, अब गरौँ त के गरौँ? तब भगवानले के गर्नुभयो, आफ्नो शङ्खलाई ध्रुवजीको गालामा स्पर्श गराइदिनु भयो। यसो छुवाई मात्रै दिनुभएको थियो, सरस्वती गएर शिरमा बसिदिने। हेर्नुहोस्, सरस्वती माता शिरमा आएर बसिदिनु भयो।
अब त ध्रुवजीले भगवानको स्तुति गाउन थाल्नुभयो। के भन्नुहुन्छ? योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरः स्वधाम्ना अन्यांश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। भगवानको खुब स्तुति गाउनुभयो, भगवान खुब प्रसन्न हुनुभयो। भन्नुहुन्छ, ध्रुव वर माग, के चाहियो तिमीलाई माग। अब ध्रुवजी के भन्नुहुन्छ? मलाई केही पनि चाहिँदैन प्रभु, मलाई भित्र जो प्रश्नहरू थियो नि हजुरको शङ्खले स्पर्श गर्ने बित्तिकै उत्तर आफै मिल्यो। कसरी मिल्यो? जब सरस्वती शिरमा आएपछि ज्ञान आयो नि त, ज्ञान आएपछि सबै उत्तर मिल्यो। अब मसँग सोध्ने केही पनि कुरै छैन, के सोधौँ त, अब मसँग केही छँदै छैन, म के सोधौँ? तब भगवान भन्नुहुन्छ, चिन्ता नगर, तिमी जुन सिंहासनमा बसेको बेला तिम्री आमा सुरुचिले तानेर निकालेकी थिइन् नि, जाऊ त्यही सिंहासनमा बसेर 36,000 वर्ष शासन गर, तिमीलाई मैले वरदान दिएँ भन्दैन। र आफैले लिएर काखमा राख्नुभयो। काखमा राखेपछि ध्रुवजीले एउटा प्रश्न गर्नुहुन्छ। कस्तो प्रश्न? कि प्रभु मलाई अरू कुरा त ठिकै छ, त्यो दिन पिताजीको काखबाट चाहिँ मलाई आमाले किन निकाल्नुभयो, त्यो चाहिँ मलाई अचम्म लागिरहेछ। तब भगवानले के भन्नुहुन्छ? त्यो दिन पिताजीको काखबाट तिमीलाई सुरुचि आमाले धक्का दिएर ननिकालेको भए आज तिमी मेरो काखमा बस्ने अवसर पाउनेवाला थिएनौ। हेर्नुहोस्, जीवनमा जब जब ठक्कर लाग्छ, जब जब दुःख आपत आइपर्छ, जब जब ठुलो बर्सात हुन्छ नि जीवनमा, सम्झिनु त्यसले केही नयाँ दिन दिनेवाला छ, हजुरको जीवनमा सफलता ल्याउनेवाला छ कि। रुनु परेको छ भने जीवनमा हाँस्ने दिन पनि आउँछ कि। यहाँ आज ध्रुवजी मैले बुझेँ स्वामी। तब भगवानले गरुडमा राखेर साथैमा लिएर जानुभयो र मनु महाराजका सुपुत्र उत्तानपाद महाराजको दरबारमा लगेर छोडिदिनु भयो ध्रुवजीलाई। ध्रुवजीले सबभन्दा पहिले गएर सुरुचि आमाको दर्शन गर्नुभयो। सुरुचि आमाको, आफ्नी आमालाई पछि दर्शन गर्नुभयो, पहिले जानुभयो सुरुचि आमालाई गएर ढोग्नुभयो अनि भन्नुभयो, त्यो दिन हजुरले मलाई त्यहाँबाट बाहिर ननिकालेको भए आज मैले मेरो प्रभुको दर्शन गर्न पाउने थिइनँ। तब सबै सबै प्रसन्न भए, ध्रुवजीलाई राज्य गद्दी अर्पित गर्नुहुन्छ। त्यही भएर भगवानसँग एउटा यही प्रार्थना गर्नु, प्रभु हामीलाई पनि ध्रुवजीको जस्तो भक्ति मिलोस्, हाम्रो जीवनमा पनि यस्तो सद्बुद्धि आओस् कि प्रभु कुनै न कुनै क्षण, कुनै न कुनै समय हजुरको दर्शन हामीलाई पनि प्राप्त होस्। किन यो संसारमा हरेक ठाउँमा दुःख छ, हरेक ठाउँमा सङ्घर्ष छ, हरेक ठाउँमा जुझ्न पर्छ, हरेक ठाउँमा बोल्न पर्छ, कहीँ लडिन्छ फेरि उठेर हिँडिन्छ, कति रुनु पर्ला, कति हाँस्नु पर्ला। संसारमा सुखै सुख छैन, कसैलाई छैन। तर प्रभु चाहे जस्तो संसार होस्, म हजुरको हुँ, म जे छु, मेरो भित्र जे छ म त्यो हजुरलाई अर्पण गर्न सक्छु, यो मन चढाउन सक्छु, मेरो प्रेम भाव चढाउन सक्छु, भक्ति चढाउन सक्छु। प्रभु म पतित हुँला, म पापी हुँला, तर पनि म तपाईँकै हुँ। समर्पण भाव भगवानलाई आफूले आफूलाई म जस्तो छु नि म तपाईँकै हुँ भनेर समर्पण गरिदिनु। कृष्ण कन्हैयालालको
जय।
सबै तिम्रो के चढाउ भन,
के चढाउ भन,
छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल, यो पापी संसारमा टुटोस् इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल।
बन्धन टुटोस्, बन्धन टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस् इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। राधे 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 राधे।
जलमा हरि थलमा नि हरि,
थलमानी हरि,
तर दर्शन पाऊँ मैले कसरी इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल।
थलमानी हरि, थलमानी हरि, तर दर्शन पाउ मैले कसरी इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल।
जय हो। खै त तिम्रो दर्शन पाएको
दर्शन पाको,
छैन मैले कुन मन्दिर नधाको इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल।
दर्शन पाको, दर्शन पाको, छैन मैले कुन मन्दिर नधाको इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। हरि बोल, जय हो।
जय हो। कहाँ होला वैकुण्ठ भन्ने ठाउँ,
वैकुण्ठ भन्ने ठाउँ,
हरि हरि भन्दैमा मर्न पाऊँ इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल।
वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दैमा मर्न पाऊँ इन्द्र कमल फुल, यो
जय हो।
भगवान भागवत कथा यस्तो कथा हो जसले जीवित छँदा सुन्न पाएन भने पनि मृत्यु पश्चात पनि उसको नाममा यदि भागवत भएको छ भने सम्झिनु, उसको मात्र होइन, ऊभन्दा अगाडिका सम्पूर्ण कुलपितृ लगायत आउनेवाला, हामी पनि भोलि पर्सि पितृ हुन्छौँ नि, हो कि होइन भन्नुहोस् त? एक दिन हामीले पनि पितृ बन्नुपर्छ, मृत्यु हुन्छ नि सबैको, आउनेवालाको पनि सबको कल्याण गर्छ। भागवत भनेको केवल एकजनाको मात्रै कल्याण गर्नेवाला छैन क्या, सुन्ने व्यक्ति, भन्ने व्यक्ति, पढ्ने व्यक्ति यति मात्रै होइन, ग्रामवासी सबैको कल्याण गर्छ। र साथमा मैले अगाडि पनि भनेको छु, यो आवाज जहाँ जहाँसम्म पुग्छ नि त्यहाँ भएका वृक्ष, लता, पक्षी, पशु सबको कल्याण गर्छ। ल हेर्नुहोस्, त्यो आवाज पुग्ने जति पनि छन्, प्रेत आत्मा छ भने पनि कल्याण गर्छ। यस्तो कथा हो भागवत। त्यही भएर यसलाई पितृमुक्ति भनिन्छ, पितृमुक्ति हेतु यसलाई भगवानको यस्तो दिव्य कथा जो साक्षात प्रभुको वाङ्मय प्रतिमूर्ति मानिन्छ। कलियुगमा भगवान कृष्णको प्रत्यक्ष दर्शन गर्नु छ भने भागवतको दर्शन गर्नु। भागवत भगवानलाई साक्षात भगवान कृष्णको रूप भनिएको छ। भागवतमा लेखिएको छ, श्रीमद् भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि। भगवान कृष्णको साक्षात दर्शन गर्ने इच्छा छ भने भागवतको दर्शन गर्नु, म स्वयं हुँ भन्नुहुन्छ भगवान। भने भगवान भागवत कथालाई कृष्ण कथा पनि भनिन्छ, पञ्चम वेद पनि भनिन्छ, 17 पुराणको सार 18औं महापुराण पनि भनिन्छ। त्यही भएर भागवत कथा एक श्लोक मात्र पनि यो कान रूपी दुनाबाट प्रवेश भएको छ भने सम्झिनु भगवानको कृपा भएको छ। राधे राधे भन्नु। अगाडि प्रसङ्गमा प्रवेश गरौँ। अलं वत्सातिरोषेण तमुद्वारेण पापं ना येन पुण्यजनानेता नवधिस्त्वमनागशः। ध्रुवजीले आफ्नो राज्य अगाडि बढाउनु भयो अरे। बढाउँदै जाँदा एक दिन आफ्नो भाइ उत्तमको हत्या भएको सुन्नुभएछ। तब त यक्षहरूले हत्या गरे भन्ने सुनेपछि सब यक्षलाई मार्न भनेर जानुभएछ ध्रुवजी। तब मनु महाराज स्वयं कुबेरजी यक्षका राजा आएर सम्झाउनु भयो, एक यक्षले गल्ती गर्यो भनेर सबलाई दण्ड दिनु उचित होइन, यो बन्द गर। तब ध्रुवजी शासन गरिसक्नुभयो, 36,000 वर्ष पुरा भयो। अब ध्रुवजीलाई लाग्यो अब भगवानको धाम जाने समय भएको छ। त ध्रुवजी जानको लागि गङ्गा सागरतर्फ प्रस्थान गर्नुभयो, गङ्गाको तटमा जानुभयो। त्यति बेला कालो कालो पुरुषहरू विमान लिएर तयारी छन्, चार हात छ, एकदम हट्टाकट्टा, हेर्दै डरलाग्दा छन्, चार चारवटा हात भएका यस्ता व्यक्तित्व विमान विशाल लिएर आएका छन्। ध्रुवजी अचम्मित भएर हेर्नुभएछ, सोध्नुभयो हजुरहरू को हुनुहुन्छ? ती चार हात भएका ती दूतहरूले भन्छन्, हामी भगवान स्वयं नारायणका दूतहरू हौँ, पार्षदहरू हौँ, हजुरलाई लिन भनेर आएका, हजुरको समय सकिसक्यो, अब जानुपर्छ भगवानको धाम। त ध्रुवजी भन्नुहुन्छ त्यसो मलाई लिएर जाऊ न त, किन अलमल गरिरहेका छौ त? त भगवानका पार्षद के भन्छन्, सबैलाई त हामीले स्पर्श गर्न साथ मृत्यु हुन्छ र लिएर जान्थ्यौँ, तर तपाईँ कस्तो व्यक्ति कि तपाईँलाई स्पर्श नै गर्न सकेनौँ हामीले। ध्रुवजीलाई हामी काल हौँ, यो कालले पनि स्पर्श गर्न सकेन अरे, कालो कालो पुरुषलाई हेर्नु त। अब ध्रुवजी त्यसो भए मैले एक काम गर्न सक्छु नि, तपाईँले मलाई स्पर्श गर्न सक्नु भएन त के भयो, म तपाईँलाई स्पर्श गर्छु स्वयं। तब ध्रुवजीले उनीहरूलाई स्पर्श गर्दै विमानमा गएर सवार हुनुभयो। विमानमा बस्दा बस्दै याद आएछ कसको? आमाको, सुनीति महारानीको। मेरी आमालाई पनि सँगै लिएर जान पाए हुन्थ्यो भन्ने मनमा आएछ। मनमा मात्रै लाग्दै थियो। अगाडि बसेका पार्षदहरू भन्छन्, चिन्ता नगर्नुहोस् महाराज, तपाईंभन्दा अगाडि माथिको विमानमा तपाईँकी आमालाई हामीले लगिसक्यौँ। त्यसो भए ल ठिक छ भन्नुभयो। ध्रुवजी जानुभयो, गएर भगवानको चरणमा दण्डवत गर्नुहुन्छ। भगवानले भन्नुभयो, ध्रुव तिमीलाई तल लोकमा पनि खुब सुख थियो, अब यो परलोकमा पनि तिम्रो लागि एउटा लोक छ जसको नाम हो ध्रुव लोक। भगवानको परम भक्तलाई यस्तो छ, हेर्नुहोस्, यहाँ पनि सुख परलोकमा पनि सुख। त्यही भएर बार बार हजुरलाई अनुरोध गर्छु म, भगवान नाम लिनुहोस्। अनि तपाईँले लिएको भगवान नामले मलाई केही मिल्नेवाला छैन हजुर, तपाईँलाई नै हुन्छ पुण्य, त्यो तपाईँको व्यक्तिगत सम्पत्ति हो। त्यही भएर भगवान नाम छोड्दै नछोड्नुहोस् है। प्रेमले भन्नु राधे राधे। राधा कृष्ण भगवानको। अगाडि चल्दै जाँदा उहाँको वंशमा एक बेन नाम गरेका राजा भए, जसलाई सन्त महापुरुषले हुङ्कार मारेर अन्त्य गरेका थिए। बेनको शरीरबाट मन्थन गरेर ऋषिगणहरूले स्वयं भगवान नारायण स्वरूप पृथु महाराज प्रकट गर्नुहुन्छ। पृथु महाराजले अर्ची महारानीसँग विवाह गर्नुहुन्छ। त पृथु महाराजको राज्यमा एकपटक के भयो, पृथ्वी रानीले जति पनि अन्न दियो सब खाइदिन लाग्नुभयो। हजुरले छरेको अन्न पृथ्वीले खाइदियो भने के हुन्छ, के अवस्था हुन्छ होला विचार गर्नु त। हजुरहरू यति यति बिउ राख्नुहुन्छ, यति धेरै धान फलाउनु हो कि होइन? त्यो राखेको बिउ धान पनि खाइदिन लाग्यो पृथ्वीले भने हजुरहरू के गर्नुहुन्छ होला, के अवस्था हुन्छ होला विचार गर्नु त। धन्य हो नि यो पृथ्वी। तपाईँले टेके पनि, थुके पनि, किल्चिए पनि, यसलाई गाली गरे पनि, यसलाई फोहोर गरे पनि यसले उमारेर खान दिन्छ। यो नभइदिएको भए त हामी त सबैजना कहाँ जान्थ्यौँ, हाम्रो घर कहाँ अडिन्थ्यो होला? त्यही पृथ्वीमाथि छ नि घर त। हेर्नु त, यही पृथ्वीमाथि घर छ, यही पृथ्वीमाथि कुल्चेको छौँ, थुकेको छौँ, फोहोर गरेका छौँ, तर पनि यो पृथ्वी कति सहनशील होला कि यसले हामीलाई उब्जाएर खान दिन्छ। त्यही भएर शास्त्र भन्छ, जुरुक्कै उठेपछि, उठ्न साथ सबभन्दा पहिले आफ्नो हात हेरेर हेर्नुहोस् है, आफ्नै हात हेरेर आफ्नो शिरमा आफूले आफूलाई स्पर्श गर्नु। पहिला हात हेरेर नमन गर्ने, त्यसपछि शिरमा स्पर्श गर्ने, त्यसपछि भुइँलाई ढोग्ने, भूमि पृथ्वीलाई। दाहिने चरण जब पृथ्वीमा पर्छ, पहिलो दाहिने चरण पृथ्वीमा राख्नु र पृथ्वीलाई ढोग्नु भनेको छ। किन हामीले प्रतिदिन यसलाई कति दुःख दिन्छौँ, तर पनि हेर्नुहोस् त पृथ्वीको कृपा कस्तो छ। त एकपटक पृथ्वीले के गरिन्, सबै अन्न खाइदिन लागिन्, जति जति छर्न लागे सब। अब के गर्ने? तब सबै सबै प्रजाहरूले पृथु महाराजलाई भन्न लागे। तब पृथु महाराज क्रोधित भएर पृथ्वीलाई आज तिमीलाई म अन्त्य गरिदिन्छु, अर्को पृथ्वीको निर्माण गर्छु भनेर हातमा धनुष लिएर खडा हुनुभयो। पृथ्वी गौमाताको रूप बनाएर भाग्न लाग्नुभयो। पछि पछि पृथु महाराज, अघि अघि पृथ्वी जाँदा जाँदै एक यस्तो स्थानमा पुगेपछि पृथु महाराज भन्नुहुन्छ, आज तिम्रो अन्त्य निश्चित छ। तब गौमाता रूपी पृथ्वीले माफी माग्नुभयो। भन्नुहुन्छ पृथु महाराजलाई, ठिक छ, हजुरले भन्नुभएको अनुसार म अन्न उब्जाएर दिन्छु, तर अहिले म गाईको रूपमा छु, मलाई दोहन गरेर अन्नहरू प्रकट गर्नुहोस्, दोएर। ल ठिक छ। मनु महाराजलाई बाछो बनाउनु भयो, फटाफट दुन लाग्नुभयो। दुहुँदाखेरि अन्नहरू प्रकट भए, वृक्षहरू प्रकट भए। हेर्नुहोस् है, अन्नहरू विचार गर्नु त सबभन्दा पहिले दुध बन्छ अनि अन्न बन्छ कि। चामल पनि पहिला धानमा भित्र दुध हुन्छ अनि चामल बन्छ, याद गर्नुभएको छ। मकै पनि पहिला दुध हुन्छ, मकै बन्छ। गहुँ पनि त्यस्तै हो। वृक्षहरूमा सेतो दुध जस्तो चोप आउँछ। सब भगवानको कृपा छ। हेर्नुहोस्, यहाँ दोहन गर्नुहुन्छ। दोहन पश्चात पृथ्वीलाई जलमाथि स्थापित गरेर पृथ्वी नाम राख्नुभयो। त्योभन्दा अगाडि पृथ्वीको नाम धरती, धरा, वसुन्धरा भन्ने चलन थियो। पृथु महाराजले नाम राखेर पृथ्वी बनाइदिनु भयो। र आज हामी भाग्यमानी छौँ कि यो पृथ्वीमाथि बस्न पाएका छौँ। र यति ठुलो पृथ्वीभित्र एउटा सानो ठाउँमा, सानो गाउँमा, सानो क्षेत्रको सानो घरबाट पनि हामीले राम राम भनेको पनि भगवान सुन्नुहुन्छ।
कत्रो कृपा होला है भगवानको, कत्रो कृपा होला। हेर्नुहोस् त, उहाँले एउटा सानो कमिलाले पनि आवाज निकालेको पनि भगवानको कानमा पुग्छ भने हामी त मनुष्य छौँ हजुर, हामीले पुकार गरेको भगवानले सुन्नुहुन्छ कि? त्यही भएर म बार बार भन्छु भगवानलाई खुब पुकार्नु, मनले पुकार्नु, प्रभु म जस्तो छु, म जे छु, म तपाईँको हुँ। मलाई थाहा छ यो संसारमा नि धेरै मनुष्य छन्, तपाईँलाई बार बार दिन रात पुकार्ने धेरै मनुष्य छन्, तीमध्ये म पनि एउटा हुँ। तपाईँको लागि त लाखौँ छन्, करोडौँ छन्, अरबौँ छन्, तर मेरो लागि त तपाईँ एउटा हो नि त। प्रभु म तपाईँको हुँ, मलाई दर्शन दिनुहोस्। भला यो जीवन कम हुन्छ होला दर्शन पाउनको लागि, प्राण जाने बेलासम्म भए पनि प्रभु मलाई महसुस त गराइदिनु कि प्रभु म तेरो साथमा छु, मलाई महसुस गराइदिनुहोस्। भगवानलाई प्रार्थना गर्नु। भगवान नि, भगवानको एउटा कमजोरी छ कि कसैलाई नि नजिक बनाउनलाई एउटा कमजोरी छ भने कमजोरी पक्रिहाल्नु। के कमजोरी छ भने भगवान भक्तको आँखामा आँसु देख्न सक्नु। तर त्यो आँसु कस्तो आँसु हुनु पर्यो? केवल भगवानको दर्शनको प्यासीवाला आँसु हुनु पर्यो। त्यहाँ स्वार्थ हुनु भएन कि बिना स्वार्थ, कुनै स्वार्थ छैन, मलाई यो चाहियो त्यो दिनुहोस्, यो भएन त्यो होइन, बस बिना स्वार्थ केवल प्रभु तपाईँको दर्शनको प्यासी, बस म हजुरको हुँ, मलाई हजुरको दर्शन चाहियो, बस केवल एक पटक मेरो जीवनकालमा एक पटक हजुरको दर्शन मिलोस्। भगवान म जे हुँ, म जस्तो हुँ, म तपाईँको हुँ, आफ्नो चरणमा स्थान दिनुहोस्, आफ्नो शरणमा मलाई लिनुहोस्। भगवानलाई बार बार भन्नु। भगवान त दीनबन्धु हो नि, जगतपति हो, कृपा निधान हो। हेर्नुहोस्, भक्त वत्सल हो, आफ्नो पुत्र सरह, आफ्नो पुत्री सरह, जसरी मातापिताले जतिसुकै फोहोरी किन नहोस् आफ्नो छोराछोरीलाई कसरी अङ्कमाल गर्छ, त्यस्तै भगवानले पनि आफ्नो सन्तानलाई अति प्रेम गर्नुहुन्छ। त्यो प्रेम भगवानसँग यसरी जुडोस्। प्रभु यो संसारका व्यक्तिलाई त खुब प्रेम गरेर हेरिसके, तर यो संसारमा हर सम्बन्धले एक दिन धोका दिन्छ, हर सम्बन्ध एक दिन छुट्नेवाला छ। तर प्रभु हजुरसँगको सम्बन्ध यस्तो सम्बन्ध जो जन्मौँ जन्मान्तरदेखि थियो, अहिले पनि छ र अब आउने समयमा पनि तपाईँसँगै रहन्छ। अहिले यो खोल बनाएर हजुरले पठाउनु भयो, यस्ता खोल कति फेराइसक्नुभयो प्रभु। म जे छु नि मलाई थाहा छ, धन्न मलाई हजुरको कृपाले यो मानव चोलामा भागवत अमृत सुन्ने अवसर मिल्यो, हजुरको नाम उच्चारण गर्ने अवसर मिल्यो। संसारमा करोडौँ मनुष्यको बीचमा मलाई यति त कमसेकम योग्य सम्झिनुभयो हजुरले। हजुरको कथा सुन्ने, हजुरको गुणगान गर्ने, हजुरको भजनमा डुब्ने यस्तो अवसर मिल्यो मनुष्य चोलामा। होइन भने यो कृपा नपाएको भए सायद फेरि पनि कतिपल्ट जन्मिने, कतिपल्ट मर्ने यो जीवनमा भइरहन्थ्यो। प्रभु म माथि यति कृपा बर्साउनु भएको छ, अब थोरै कृपा बर्साएर मलाई दर्शन दिनुहोस्। म तपाईँको हुँ, म जहाँ हुँ जे हुँ म तपाईँकै छु। बस यो प्राण रहुन्जेलसम्म यो मेरो मन वचन बुद्धि चेतना सबले हजुरको नाम नछोडोस्, हजुरको भक्ति नछोडोस्। बस यो मन सदा सर्वदा हजुरमा जोडिरहोस्। भगवानलाई खुब प्रार्थना गर्नु, हजुर यो सम्बन्ध, यी सब संसार सब छुट्नेवाला छ, तर भगवानको साथ छुट्नेवाला छैन। एक पटक जब पक्रिनु पनि हजुर, यो एक पटक मात्र पक्रिन गाह्रो, पक्रेपछि छुट्न फेरि सक्दैन, सम्भवै छैन। बार बार यही सम्झाउँछु, यो कथा सुन्नुहुन्छ, 7 दिन बस्नुहुन्छ, समय यत्तिकै खेर जान्छ। हजुर आउनुभयो, बस्नुभयो, कथा सुन्नुभयो, तर जीवनमा भगवान नाम आएको छैन भने त्यो कथा सुनेको बेकार छ नि। फेरि के परिवर्तन भयो त जीवनमा? एउटा त परिवर्तन होस् कमसेकम, कि भगवानसँग यस्तो प्रेम जुडोस् कि जसरी गोपीले भगवानलाई प्रेम गर्थे, जसरी सुदामाले भगवानलाई चाह राख्थे, जसरी भगवानको भोजनको लागि कर्माबाईले खिचडी तयार गर्थिन्, जसरी भगवानको भजनमा डुबेर मीराबाईले आफ्नो अन्तिम समय पनि भगवानको गायन गर्दा गर्दै प्राण छोडिन्, त्यो भक्ति हामीमा पनि आओस्। अरूले विष पिलाउँदा पनि अमृत बनाउन सक्ने हो नि हजुर त। मीरालाई त घरका मान्छेले विष पिलाइदिएका थिए त, हजुरले अमृत बनाउन सक्नुभयो। त्यस्तै यो भगवान नाम रूपी अमृत पनि सदा सर्वदा रहिरहोस् यो मनमा। सधैँ हजुरको गुणगान गर्न सकौँ, सधैँ हजुरको बन्न सकौँ। प्रभु म तपाईँको हुँ। भगवानसँग खुब प्रार्थना गर्नुहोला, किन भगवान बाहेक यो संसारमा नि हजुर पग पगमा हजुरले महसुस गर्नुहुन्छ सब सम्बन्ध बिस्तारै बिस्तारै छुट्छ, कोही आफ्नो हुँदैन है। वास्तविक आफ्नो कोही छ भने सब द्वार जब बन्द हुन्छ त्यति बेला एउटा द्वार सदा खुल्ला छ, त्यो भगवानको द्वार हो। र त्यो भगवान तपाईँ भित्रै हुनुहुन्छ। सबके ऊ र अन्दर ही बसे हो, जाने हो भावको भाव। सब भित्र बसेर हेरिरहनु भएको छ हजुर। हजुरमाथि कसैले अन्याय गर्दैछ नि हजुर, एक दिन हजुरले आँखाले देख्नुहुन्छ, हजुरले मुखले उत्तर दिनुभएको छैन भने एक दिन यस्तो उत्तर देख्नुहुन्छ जो समाज संसारले देख्छ। यो चलिरहन्छ। दिन आयो नि रात पनि अवश्य आउँछ, रात आयो नि दिन अवश्य आउँछ फेरि। त यहाँ सोही प्रकारको भक्ति हामीलाई पनि मिलोस् जो भगवानले सधैँ कल्याण गर्नेवाला हुनुहुन्छ। कृष्ण कन्हैयालालको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको, भक्त र भगवानको
जय हो, जय हो, जय।
हरि। एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
पिंजडा तोडेर पंछी उडेर,
पिंजडा तोडेर पन्छी उडेर,
धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा,
बाँसको डोलामा
को हुँ तिमी को हौ छैन चिनेको,
थाहा छैन ठेगाना कहाँ हो हिँडेको।
थाहा छैन ठेगाना कहाँ हो हिँडेको।
जान्ने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला। राधे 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 राधे।
दुई दिनको जिन्दगी मरिजाने हो,
दुई दिनको जिन्दगी मरिलाने हो,
दुई दिनको जिन्दगी मरिजाने हो।
दुई दिनको जिन्दगी मरिलाने हो।
आखिरी अर्कैले बोकी लाने हो।
आखिरी अर्कैले बोकी लाने हो।
कहिले नि बसेनौ राम बोलेर,
कहिले नि बसेनौ राम बोलेर,
घाटैमा लगेर फाल्छन् पोलेर।
घाटैमा लगेर फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लागि फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
आखिरीमा घाटमा लागि फाल्छन् पोलेर।
आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
श्रीहरि भगवानको र सबैजना पाल्लोला भन्दै अब फेरि पनि कथामा प्रवेश गरौँ।
जय हो।
र एउटा सानो जानकारी हजुरहरूलाई, भोलि हाम्रो कृष्ण जन्म छ। भोलि चाहिँ कृष्ण जन्म उत्सव हुन्छ। सबैजनाले भोलि चाहिँ चक्लेट, माखन, मिश्री, बलुन, कपी, पेन्सिल, सिक्का, पैसा लिएर आउनुहोला। आउँदाखेरि भोलि हामी हजुरले ल्याएको सामग्री हजुरहरूलाई नै लुटाउँछौँ। फलफुलहरू लिएर आउन सक्नुहुन्छ र भोलिको कृष्ण जन्म उत्सवमा सबै सरिक रहनुहोला भन्दै अब हामी फेरि कथामा अगाडि प्रवेश गरौँ। अघि उहाँको वंशमा एक प्रचेता राजा भए, जो उहाँका पुत्र प्राचीन बरही नामका राजाले एकपटक बलि दिन लागेछन्। तब नारदजीले आएर सम्झाउनुहुन्छ र पुरञ्जन पुरञ्जनीको पाख्यानबाट उहाँलाई सम्झाउनुहुन्छ र बलिलाई रोक्नुहुन्छ। अगाडि चल्दै जाँदा जब ध्रुवजीको वंशको लगभग लगभग अन्त जस्तो भयो, तब मनु महाराजलाई चिन्ता लाग्यो।
उत्तानपाद महाराजका वंश लगभग सकिन लाग्यो भने प्रियव्रतलाई लिएर आउनुपर्छ भनेर ल्याएर विवाह गराउनुहुन्छ। प्रियव्रत महाराजजीका पत्नीहरूबाट अनेक सन्तान हुन्छन्। त उहाँले एउटा नयाँ सूर्यको निर्माण गर्नुहुन्छ र त्यो सूर्य निर्माण गरेपछि पृथ्वीवासी मनुष्यहरूले रात्रिको समयमा पनि सुत्न पाउँदैनन्। दिन रात दिउँसो जस्तो हुन्छ, रात त हुँदै हुँदैन। तब दिनभर पनि काम गरेको छ, राति हुँदै हुँदैन, राति पनि दिनभरि नै हुन्छ काम गरेको गरे। त विश्रामको समय नपाएपछि ब्रह्माजीले आएर सम्झाउनुहुन्छ। तब प्रियव्रत महाराजले त्यो विशाल सूर्यलाई 7 टुक्रामा विभाजन गरेर 7 द्वीपको रचना गर्नुहुन्छ। त्यो 7 द्वीप रचना गरिसकेपछि प्रियव्रत महाराजले यसरी शासन गर्दै अगाडि बढ्दै जानुभयो। उहाँको वंशमा अघि चल्दै जाँदा नाभि नामका राजा भए। उहाँको वंशमा फेरि अघि चल्दै जाँदा ऋषभ नामका राजा भए, जसले जैन धर्मको खुब प्रचार गर्नुभयो। फेरि उहाँको वंश अघि चल्दै गयो, एक भरत नामका राजा भए, जसले एउटा मृगको वशमा फसेर आफ्नो जीवनलाई बडो अप्ठ्यारोमा पार्नुहुन्छ। भरत राजाको प्रसङ्ग बडो सुन्दर छ। राधे राधे भनौँ। हाम्रो जीवनमा घट्ने घटनासँग मिल्ने प्रसङ्ग छ है भरत राजाको प्रसङ्ग छ। भरत राजा चक्रवर्ती सम्राट हुनुहुन्थ्यो। हेर्नु है, हजुरहरू बसेको यो भूमि भरतखण्ड हो। के हो रे? यसलाई भारत भन्नुहुन्छ नि। भारत हुनुभन्दा अगाडि भरतखण्ड यो भूमि, पछि भारत भनेर नामाङ्कन गरियो। तर भरतखण्ड भनेको कतिसम्म पर्छ? चाइनाको आधी भागदेखि लिएर नेपाल, भारत, भुटान, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश, यो सबै क्षेत्र चाहिँ भरतखण्डभित्र पर्थ्यो। भरत राजा हुनुहुन्थ्यो चक्रवर्ती सम्राट। अब यति भरिको राजा हुनुहुन्थ्यो क्या उहाँ एक्लै। अन्तमा उहाँले के गर्नुभयो, आफ्नो पुत्रलाई दरबार छोड्नुभयो, सिंहासनमा बसाउनुभयो अनि नेपालको गण्डकी नदीमा गएर तपस्या गरेर बस्नुभयो। त्यहाँ गण्डकी नदीमा शालग्राम भगवान जहाँ प्रकट हुनुहुन्छ। हजुरहरूको घरमा शालिग्राम हुनुहुन्छ? कतिजनाको घरमा हुनुहुन्छ हेरौँ त। शालिग्राम हुनुभए जतिले हात उठाउनु होला त। आहा, राधे राधे भनौँ। बोल्नु शालिग्राम भगवानको। हेर्नु, शालिग्राम भगवान प्रकट हुनुभयो दामोदर कुण्ड, अर्थात् भगवान नारायणको नाभि भनिन्छ दामोदर कुण्डलाई, मुक्तिनाथभन्दा माथि छ। भगवान नारायणको नाइटो रे नाभि, त्यहाँबाट भगवान चक्र आकारमा, हेर्नुहोस् त कसरी चक्र घुमेको जस्तो हुन्छ शालिग्राम, चक्र आकारमा प्रकट भएर बग्दै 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 शालिग्राम अगाडि बढ्नुहुन्छ। र उनै शालिग्राम चाहिँ कागबेनी भन्ने ठाउँ छ मुक्तिनाथबाट अलि तल, त्यहाँ आइसकेपछि मिश्रित भइदिनुहुन्छ अरू नदीहरूसँग। अब त्यो काली, यस्तो काली गण्डकी यस्ती हुनुहुन्छ कि हजुरलाई देख्दा पनि अचम्म लाग्छ, कालो न कालो पानी छ तर छुन जानु त पानी कालो छैन, तर आँखाले हेर्नु त पुरै काली माता, अब सम्झिनु काली गण्डकी नामै, तर पानी चाहिँ त्यति धेरै कालो छ, लाग्छ कि पुरै हिलो मिश्रित भएको होला, तर गएर एकचोटि हातमा उठाउनु त कस्तो कञ्चन छ पानी, अचम्म छ। तब बग्दै बग्दै शालिग्रामजी आउनुहुन्छ तल। त्यहाँ एक आश्रम छ अहिले पनि, जहाँ भरतजीले तपस्या गरेको ठाउँ, भरत महाराजले गएर तपस्या गर्नुभयो। तपस्या त गर्नुभयो, एक दिन के भयो, घर छोडेर संसार छोडेर अब म बैरागी भएँ भगवानको हुन्छु भनेर जानुभएको पनि के भयो अब हेर्नु है त। एक दिन एउटा गर्भवती मृग प्रसव पीडा, बच्चा जन्मिने पीडामा छटपटाउन लाग्यो। पछि पछि एउटा सिंह खानको लागि तयार भएछ, दौडिन लागेछन्। बच्चा जन्माऊ त यो सिंहले खाइदिइहाल्छ, नजन्माऊ कसरी नजन्माऊ, अब प्रसव पीडाले च्यापेको छ, के गरौँ के गरौँ, दौडिँदै दौडिँदै जाँदा गण्डकी नदीलाई छलाङ लगाएर पार गर्छु र पारी गएर सन्तान जन्माउँछु भनेर छलाङ लाउन खोज्दा बिचमै बच्चा जन्मेर बगाउन लाग्यो।
पारी गएपछि त्यो मृग पनि मर्यो। त्यो बच्चा बगाउँदै बगाउँदै लगेर भरतजीको चरणमा गएर ठोक्यो। चरणमा ठोक्यो, भरतजीलाई बडो दया लाग्यो, उठाउनु भयो, लिएर आउनुभयो घरमा। यसको को पो छ र, यसको आमा छैन, बाबा छैन, मै हुँ। त उसलाई दुध पिलाउनु भयो, कलिला कलिला दुबो पिलाउनु भयो, खुब स्याहार गर्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो। अब यति मात्रै गर्नुभएको भए त केही थिएन, राम्रो काम हो, सेवा गर्नु, कसैलाई प्राण दिनु राम्रो कुरा थियो। तर प्राण बचाउने हो, आफ्नो मन मुटु सब सुम्पिने होइन। बिहानदेखि बेलुकासम्म राम नाम जप्ने, राम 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 गर्ने भरतजी अब मृग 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 भन्न थाल्नु छुट्यो न, राम नाम छुट्यो। अब हेर्नुहोस्, अब भगवान नाम लिने जिब्रोले मृग कता गयो, मृग कता गयो भन्न थाल्यो। जति बेला पनि मृगमा ध्यान। एक दिन यसो बिहान भजन गरेर बस्नु भएको थियो, मृग बाहिर निस्केछ, यसो हेरेको त परबाट मृगको झुन्ड आउँदै रहेछ। मृगले देख्यो, हो मेरो कुल खानदान त त्यता पो रहेछ, म त जानु पर्यो छोडेर भनेर गयो मृग, भाग्यो। यता भरतजी पूजा सक्नुभयो, ध्यानबाट उठ्नुभयो, मृग छैन घरमा, कहाँ गयो कहाँ गयो चिन्ता भयो। खोज्न थाल्नुभयो, मृग मृग मृग। बाहिर निस्किनुभयो, वृक्षलाई सोध्नुहुन्छ, कहिले सूर्यलाई सोध्नुहुन्छ, सोद्धा सोध्दै मृग मृग भन्दा भन्दै प्राण गयो हजुर। शास्त्रले भन्छ अन्त्य मति सागति, मर्ने बेलामा जे बोली निकाल्नुभयो अर्को जन्म त्यस्तै हुन्छ अरे। राधे राधे भन्न, मति जस्तो बनाउनु भयो अर्को जन्म त्यस्तै तयारी छ। अर्को जन्ममा भरतजीले मृग भएर जन्मिनु पर्यो। अब हेर्नु त, मृग भएर जन्म लिनुभयो, त्यसपछि के भयो? पूर्वजन्ममा राम्रो कर्म गरेको कारण चेतना सबै छ, पूर्वजन्मको सबै थाहा छ, ज्ञान छ, के गर्ने? तब भरतजीले यो जीवन म यसै छोड्छु भनेर सुकेका घाँसपात खाएर जीवन त्याग गर्नुभयो। अर्को जन्म फेरि ब्राह्मण कुलमा जन्म भयो। त्यति बेला पनि उहाँको नाम भरत भनेर रहन गयो। अब भरतजी मनमा नै भगवान नाम लिनुहुन्थ्यो, तर बाहिर चाहिँ लाटोको भाँती बस्नुहुन्थ्यो, बोल्नै नजान्ने। संसारमा सबले लाटो बन्न थाले। विवाह पनि भएन, दाजुभाइको विवाह भयो, दाजुभाइ सबले बाबा आमा रहन्जेल त प्रेम गरे, बाबा आमाको मृत्युपछि घरबाट निकालिदिए। घर छोडेर हिँड्नुभयो भरतजी, अघि बढ्दै जानुभयो, भिल्लहरूले समातेर लगेछन्। भिल्लका राजाले सपनामा नरबलि दिएको सपना देखेछन्। यता भरतजीलाई पनि बलि दिन तयारी गरेर राखे, तर भद्रकाली माता प्रकट भएर भरतजीको रक्षा गर्नु। फेरि भरतजी अगाडि बढ्दै हुनुहुन्थ्यो। एक राजा रघुगण कपिलदेव मुनिको आश्रममा ज्ञान लिन जाँदै रहेछन्, दर्शनको लागि जाँदै थिए। त्यही बेलामा एकजना डोले चाहिँ बिरामी परे, जसले डोली बोकेर लिएर जाँदै थिए राजालाई बोकेर, डोले बिरामी परेछन्। त राजा रघुगणले भन्नुभयो, यो मेरो राज्य हो, जो छ त्यसैलाई डोली बोक्न लगाऊ। त सबैले देखे भरतजी आउँदै हुनुहुन्छ परबाट, सबैले डोली बोक्न लगाए। भरतजी डोली त उठाउनुभयो, तर जाँदा जाँदै के गर्नुभयो, भुइँमा कमिला देखे कि बुरुक्कै उफ्रेर पार गर्नु। अलि पर जानुभयो, फेरि अरू केही टेकिन आँटो जीव, केही जीव आयो कि फुरुक्कै उफ्रिने, फेरि माथि बसेका पाल्कीमा डोलीमा बसेका राजाको शिर ठोकिन्थ्यो बार बार। गाली गरेछन्, तिमीलाई म दण्ड दिन्छु, अब म तिमीलाई दण्ड दिन्छु। अब भरतजीको मुखबाट फुत्तै आवाज आइहाल्यो, के भनेर? दण्ड केलाई दिनुहुन्छ महाराज? यो शरीरलाई दिनुहुन्छ भने शरीर त नाशवान छ, आत्मालाई दिनुहुन्छ भने आत्मा त देखिँदै देखिँदैन, जल्दा पनि जल्दैन, मर्दा पनि मर्दैन, केलाई दिने दण्ड चाहिँ? यस्तो प्रश्न सोधेपछि त ओहो, यस्तो गम्भीर प्रश्न सोध्न सक्ने कोही विद्वान हुनुपर्छ। हतार हतार डोलीबाट तल उत्रिनुभयो, उत्रेर सोध्नुहुन्छ, हजुर को हुनुहुन्छ? आजसम्म यसरी बोल्न सक्ने सामर्थ्य कसैसँग थिएन। तब भरतजीले आफ्नो परिचय दिनुभयो, यो भरतखण्ड भनेर जसलाई बुझ्नुहुन्छ त्यही भरत राजा थिएँ म। योभन्दा अगाडिको जन्म मृग भएर बिताएँ, त्योभन्दा अगाडि भरत थिएँ।
तर एउटा मृगको बसमा फसेर हेर्नु त, जन्मिने मर्ने जन्मिने मर्ने चक्रव्यूहमा फस्यो। त्यही भएर अब यो जीवन म यत्तिकै खेर फाल्दिनँ, यो जीवन चाहिँ मैले राम्रोसँग बिताउनुपर्छ भनेर आज सबै सबै ज्ञान प्रदान गर्नुभयो। राजा रघुगणले पनि ज्ञान लिनुहुन्छ। यसरी भगवानको परम भक्त भरतजीको चरित्र यहाँ वर्णित गरिएको छ। यसले हामीलाई के सिकाउँछ भने जीवनमा भगवान नामको महिमा कति छ। प्राण जाने बेला एकपटक पनि हेर्नुहोस् है, त्यो प्राण जाने बेला चाहिँ नि ए आमा नारायण भन्नुहोस् भने मरे आउँदैन। हेर्नुहोस् है, त्यो अन्तिम समयमा सम्झिनु त बोल्छु भन्दा बोली आउँछ? आउँदैन हजुर। अब बोल्छु नि त भन्दा बोली पनि आउँदैन, चेतना पनि छैन। त्यो मर्न लागेको मान्छे हेर्नुहोस् त, आँखाले टुलु टुलु हेरिरहन्छ, बोल्नै सक्दैन। हजुरले याद गर्नुभएको छैन होला। प्राण जाने समयमा एकपटक निहालेर हेर्नु उसको अनुहार कस्तो हुन्छ। बोल्छु भन्दा पनि बोल्न सक्दैन, हेर्छु भन्दा हेर्न सक्दैन, व्यक्त गर्न सक्दैन, केवल टुलु टुलु हेर्छ। अब जाने समय आयो। त्यही भएर जबसम्म प्राण छ नि भगवान नाम नछोड्नु है। बोलिँदैन पापी मन राम राम बोल,
बोलिँदैन पापी मन राम राम बोल,
जिन्दगीको छैन मोल राम नाम बोल,
जिन्दगीको छैन मोल राम राम बोल,
जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन,
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन,
मरेपछि एक शब्द नि बोल्नै पाएन।
मरेपछि एक शब्द नि बोल्नै पाएन।
बोलिँदैन पापी मन राम राम बोल,
बोलिँदैन पापी मन राम राम बोल,
जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो,
बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो,
मरेपछि तिमी हामी सबै माटो हो।
मरेपछि तिमी हामी सबै माटो हो।
घमण्ड र अहङ्कार नगर परानी,
घमण्ड र अहङ्कार नगर परानी,
जति मै हुँ भने पनि हुन्छ खरानी।
जति मै हुँ भने पनि हुन्छौ खरानी।
बोलिँदैन पापी मन राम राम बोल,
बोलिँदैन पापी मन राम राम जिन्दगीको छैन मोल राम राम बोल। जय हो हरि बोल।
बाँचुन्जेल मातेर बोल्यौ झर्केर,
बाँचुन्जेल मातेर बोल्यौ झर्केर,
मरेपछि को आउँछ र फेरि फर्केर।
मरेपछि को आउँछ र फेरि फर्केर।
जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी,
जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी,
मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी।
मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी।
बोलिँदैन पापी मन राम राम बोल,
बोलिँदैन पापी मन राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल,
जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल,
जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
श्री सीताराम भगवानको आजको आनन्दको
जय जय हो।
नाम भगवान किम देश विशेषा अथवा नहि स्त्रीलोक्या आहे स्वेदन्तिरालैति। जब परीक्षित महाराजले प्रश्न गर्नुभयो सुखदेवजीलाई, प्रभु यो नरक चाहिँ कहाँ छ त? मान्छे डराउँछन् नरक जानुपर्छ नरक जानुपर्छ भनेर पुण्य कामहरू गर्छन्, त यो नरक चाहिँ कहाँ छ त? कस्ता कस्ता व्यक्ति नरक जानुपर्छ र कस्तो व्यक्ति नरक जानै पर्दैन, यति भन्दै हुन्छ। किन सबैलाई जानकारी हुनु पर्यो नि त। तब के भन्नुहुन्छ, दक्षिण दिशामा 28 प्रकारका नरक छन् रे। विशेष गरी धेरै छन् नरक, तर 28 विशेष छन्। तर नरक जान यदि इच्छा छैन भने दुई प्रकारका मान्छे जान पर्दैन। राधे राधे भन्न। यो किन माताजीले बार बार भगवान नाम लिनु भगवान नाम लिनु भनेको रहेछ भन्ने कुरा चाहिँ यहाँ छ के प्रमाणमा। हेर्नु त, दुई प्रकारका व्यक्ति त नरक जान पर्दैन अरे। एक नम्बर, जसले आफूले प्रयाश्चित गरेर आफ्नो कमाईको दशांश दान गर्छ, अर्थात् 10,000 कमाउनुहुन्छ भने 9,000 मात्र तपाईँ आफ्नो लागि राख्नुहुन्छ, 1,000 चाहिँ तपाईँ दान गर्नुहुन्छ। हेर्नुहोस् है, अब हाम्रो शास्त्र के भन्छ, 10 अंश दान गर। 10 मुरी अन्न फलायो भने 1 मुरी दान गर। तिमीसँग 10 बिघा जग्गा छ भने 1 बिघा दान गर। हेर्नुहोस् है, यो होइन कि एक चिज मात्रै, जे धन छ तिमीसँग त्यसको एक अंश दश अंश तिमी दान गर है, परोपकार गर। दानको अर्थ यो होइन नि फेरि कसैलाई दिइहाल्यो, घरकै मान्छेलाई मैले दिएँ दान गरेँ। कहीँ यस्तो ठाउँमा देऊ जहाँ दिएको लाग्छ, अर्थात् पुण्य मिल्छ। त दशांश दान, अन्नदान, हजुरले खाने अन्नमा पहिला पहिला त्यही भएर आमा बुवाहरूले सिकाउनु पनि भयो होला, कतिले देख्नु पनि भएको थियो होला, खाना खान निकालेको चामलबाट आमा एक मुठी निकाल्नुहुन्थ्यो होला, मुठी दान गर्नुपर्छ भन्ने चलन थियो नि। किन खाना खाने चामलबाट एक मुठी चामल निकाल्दा थाहा छ हजुरलाई एक वर्षमा एक बोरा हुन्छ।
ल भन्नु त, हामीलाई अलिकति जस्तो लाग्छ, तर त्यो एक बोरा चामलले कहीँ कुनै आश्रममा लगेर दान गर्नुभयो वर्षमा एकचोटि भने त्यहाँ बस्ने भोको व्यक्तिले भोजन गर्न पाउँछ। त्यही भएर म बार बार भन्छु, खाने अन्नबाट होस्, लाउने वस्त्रबाट होस्, कहिलेकाहीँ एक वर्षभरिमा म एकपटक चाहिँ यो वस्त्र चाहिँ म दान गर्छु, एउटा कपडा एउटा वस्त्र चाहिँ कोही यस्तो व्यक्तिलाई दान गर्छु जसले लगाउँछ। हजुरले दिएको चिज चाहिँ प्रयोग होस् रे, बुझ्नुभयो नि? हजुरले ब्राह्मणलाई दान गर्नुभयो कसैलाई, त दिनुभएको चिज चाहिँ उहाँले उपभोग गर्नुभयो पर्यो रे। हजुरहरू सोह्र श्रृङ्गार दान गर्नुहुन्छ कतिपय आमाहरू त सोह्र श्रृङ्गार दान गर्नुहुन्छ, 16वटा कुराहरू हुन्छन् त्यसमा, 16वटा प्रकारका श्रृङ्गारका सामग्री दान गर्नेलाई सोह्र श्रृङ्गार दान भन्छ। तर अब त्यो सोह्र श्रृङ्गारमा हेर्नुपर्छ ऐना यत्रो हुन्छ, त्यो प्रयोग आउँछ होला? ल भन्नु त, हजुरले नि त दानमा मिल्यो, हजुर प्रयोग गर्नुहुन्छ होला? फालिदिनुहुन्छ त्यो त। त हजुरको दिएको दान त खेर गयो नि त, हो कि होइन भन्नुहोस् त? बरु त्यो दिने रकम बरु रकम नै राखेर दान गरिदिनु, कमसेकम त्यो प्रयोग हुन्छ। हजुर यदि 16वटा कुरा दिन सक्नुहुन्न, एउटा काइयो दिनु, बरु एउटा ऐना दिनु, एउटा गाजल दिनु, बरु एउटा चिज दिनु, तर दिएको कुरा के हुनु पर्यो? प्रयोगमा आउनु पर्यो। त्यसलाई चाहिँ भनिन्छ दानको उपयोग। हामीले दिएको दान चाहिँ अर्को व्यक्तिले उपभोग गरिदिनु पर्यो रे के। हजुर हामीले दियौँ बस मैले त दिएँ भन्ने होइन, त्यो होइन, त्यो हुनु हुँदैन। बरु 10को ठाउँमा एउटा जाओस्, तर त्यो प्रयोग भयो भने तपाईँलाई लाग्छ, तपाईँलाई लाभ मिल्छ, पुण्य मिल्छ दिएको कुरा। त यहाँ आज जीवनमा कमाएको दशांश प्रायश्चित गरेर दान गरेको छ कसैले भने उसले नरक जान पर्दैन, एक नम्बर। दोस्रो नम्बर अर्को के छ? जसले जीवनमा निष्काम भावले भगवानको नाम जाप गरेको छ उसले पनि नरक जानु पर्दैन भन्नु राधे राधे। त्यही भएर बार बार भन्छु, सक्नुहुन्छ जति सक्नुहुन्छ सम्भव भएको दान गर्नु। अब सबै सम्भव नहोला, हामीसँग नपुग्ला, सब सोचेको नबन्ला, तर भगवान नाम त लिन सक्नुहुन्छ नि त। त्यही भएर म बार बार सम्झाउँछु, भगवान नाम लिनुहोस्, भगवान नाम। त परीक्षितले सोध्नुभयो त्यसो भए, प्रभु मलाई थाहा छ दान गर्ने व्यक्ति त दानी हो, महादानी। अब सम्झिनु दानी व्यक्ति धेरै माथि छ, उसको महिमा अलगै छ। त दानी व्यक्ति त भगवानको धाम जान्छ यो मलाई थाहा छ, तर भगवानको नाम लिएर चाहिँ कसको उद्धार भयो त? नाम लिएर उद्धार भएको प्रमाण छ हजुरसँग भनेर सोध्नु। तब शुकदेवजी भन्नुहुन्छ प्रमाण छ। को छ? एक अजामिल नामको ब्राह्मण थियो। यस्तो पापी, यस्तो पापी व्यक्ति कि आफ्नी पत्नीलाई उसले छोडिदियो, बीच बाटोमा गयो, परस्त्रीसँग एउटा बस्यो, सन्तान प्राप्ति भयो, 9 सन्तान भए। उसलाई धर्म कर्म दान केही थाहा छैन, पूजापाठ घरमा छैन, स्नान गर्दैन, उठ्न साथ भोजन घरमा जे छ सब। तर एक दिन अचानक गाउँमा सन्त महापुरुषको आगमन भयो। जाँदै हुनुहुन्थ्यो कहीँ यात्रामा, राति भयो, कहाँ बास बसौँ कहाँ बास बसौँ, अजामिलको घरमा गएर बास माग्नु भएछ। अब अजामिलले भने ठिक छ, आजको रात बास बस, बाहिरपट्टि बस गोठमा, भोलि बिहान हुन साथ यहाँबाट हिँडिहाल। त साँझ परेको थियो, न अब बसौँ कि जाउँ, बस्नै पर्यो। बस्नुभयो। बेलुका साँझमा यसो सबै सन्त महापुरुष यसो भोजन प्रसादी बनाएर लिँदै हुनुहुन्थ्यो, बच्चाहरू आँगनमा खेल्दै रहेछन्। तब सोध्नु भएछ यो बच्चाहरू कसका सन्तान हुन्, कसका छोराछोरी हुन् भनेर सोद्धा अजामिलकी ती स्त्रीले भनिछन् यी सबै हाम्रै सन्तान हुन्। त कति सन्तान छन्? 9वटा। त यिनीहरूको नाम के हो? त नाम सुन्नुभयो, अचम्मै पर्नुभयो, कसैको पनि नाम भगवानको नाम छैन। तब उहाँले के भन्नुभयो, अब 10औं नम्बरको सन्तान जन्मिनेवाला छ, अजामिलकी स्त्रीले भन्दैछ। तब सन्तले भन्नुभयो त्यसो भए एक काम गर, यो जन्मिनेवाला सन्तानको नाम चाहिँ नारायण भनेर राख्नु है भन्नुभएछ। तब भोलिपल्ट भयो, सन्त महापुरुष त आफ्नो बाटो लागे, बिस्तारै सन्तान जन्मियो। त त्यतिखेर याद आएछ सन्तले भनेका थिए नारायण नाम राख्नु, त हामी सब मिलेर नारायण नै भनौँ यसलाई। तब कान्छो सन्तान नारायण नाम राखे।
समय बित्दै गयो, कान्छो छोरा सबैलाई प्यारो, सबले उसैलाई बोलाउँथे नारायण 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 नारायण। त एक दिन काला काला पुरुष आएर लच्छार पछार पारेर अजामिललाई तान्न लागेछन्, लिएर जान लागेछन्। आत्तिएर अजामिलले नारायण नारायण भन्दै छोरालाई पुकारे, तर छोराले त सुनेनन्। भगवान नारायणका पार्षदहरू दौडेर आएर ती काला पुरुषलाई भगाइदिए। काला पुरुष भन्छन्, हामी यमराजका दूत हौँ, आज हामी यसलाई लिएर जान आएका। भगवानका पार्षद भन्नुहुन्छ, तिमीहरू यसलाई लिएर जान पाउँदैनौ, किनकि यिनको मुखबाट नारायण शब्द आयो, भगवानको नाम आयो। त तिमीहरूलाई थाहा छैन, उसले त आफ्नो छोरालाई बोलाएको, तिमीहरूको भगवानलाई बोलाएको होइन नि भन्न लाग्नुभयो। अब भगवानका पार्षदहरू भन्छन्, उसको छोराको नाम त हिजो अस्ति राखेको, तर हाम्रो भगवानको नाम त आजदेखिको हो। उही भगवानको नाम सुनेर आफ्नो छोराको नाम नारायण राख्यो यसले, त्यही भएर होइन, हामी त लान दिँदैनौँ भनेर झगडा भयो। यमका दूतहरू गएर भन्न लागे यमराजीलाई, प्रभु यो नारायणको हो, जसको नाम सुन्न मात्र पनि नारायणका पार्षदहरू आए। तब यमराजले भन्नुहुन्छ, केही केही हामी व्यक्तिहरू छौँ जसलाई नारायण तत्त्वको ज्ञान थोरै थोरै छ, तर आजबाट उपरान्त तिमीहरूलाई एउटा आदेश छ, जसले भगवान नाम लिन्छ उसलाई तिमीहरूले यमराज अर्थात् यमलोकमा ल्याउने अधिकार छैन। उनीहरूलाई त वैकुण्ठको लोक प्राप्ति हुन्छ, उनीहरूलाई शिवलोक प्राप्ति हुन्छ, उनीहरूलाई गोलोक प्राप्ति हुन्छ, साकेत प्राप्ति हुन्छ, उनीहरूलाई लिएर आउने अधिकार छैन भन्दैन भयो। त्यही भएर भगवान नाम चाहिँ छोड्दै नछोड्नु। भन्नुहोस् राधे राधे। अझ प्रेमले भन्नु राधे राधे। भक्तवत्सल भगवानको आजको आनन्दको।
जय जय।
तब यहाँ अगाडि परीक्षित महाराजले के भन्नुहुन्छ भने, त्यसो भए त भगवानले नाम उच्चारण गर्ने व्यक्तिलाई सधैँ आफ्नो साथमा राख्नुहुने रहेछ, भगवानको कीर्तन गर्नेलाई कृपा वर्षाउनु हुँदो रहेछ। तर एउटा प्रश्न मेरो मनमा लागिरहेछ। कस्तो प्रश्न? भगवान जहिले पनि देवतालाई मात्रै साथ दिनुहुन्छ कि दैत्यलाई पनि साथ दिनुहुन्छ त? सधैँ देवताको मात्रै तर्फ भगवान बन्नुहुन्छ कि दैत्यलाई पनि कहिलेकाहीँ साथ दिनुहुन्छ? प्रश्न गर्नुभयो। तब सुखदेवजी भन्नुहुन्छ, यदि दैत्यको कुलमा जन्मेर पनि मेरो भजन गर्छ, भगवानको नाम लिन्छ भने भगवान भन्नुहुन्छ अरे, सुखदेवजी सुनाउँदै हुनुहुन्छ है, त्यो सधैँ मेरो हो। दैत्यको कुलमा जन्मेर पनि भगवानको नाम लिने चाहिँ को छ त भनेर सोद्धा भक्त प्रहलादको चरित्र आउँछ यहाँ। भक्त प्रहलाद यस्तो भक्त जसले दैत्यको कुलमा जन्मेर पनि भगवान नाम, भगवानको भक्ति गरे। त भक्त प्रहलाद जब हिरण्याक्षको अन्त्य गरिदिनु भयो भगवान वराहले, तब भाइ हिरण्यकश्यपुलाई क्रोध आयो, मद्राचल पर्वतमा गएर तपस्या गर्न लाग्यो। तर जाँदाखेरि पत्नी कयादु गर्भवती थिइन्। यता नारदजी जानुभयो र गर्भमै ज्ञान दिनुभयो। हेर्नुहोस् है, गर्भमा बालकले ज्ञान लिएको छ भने जन्म पश्चात पनि त्यो स्वभाव आउँछ। गर्भवती स्त्रीलाई ज्ञान दिनुभयो कसले? नारदजीले। के ज्ञान दिनुभयो? नारदजीले प्रहलादजीलाई यही ज्ञान सिकाए। के सिकाए? अघि भर्खर सुनाएको मैले। के सिकाए? अलि जोडले भनिदिनु त। ओम नमो भगवते वासुदेवाय। गर्भमा ज्ञान दिनुभयो कसले? नारदजीले। भक्त प्रहलादलाई गर्भवती स्त्री, अब बहाना चाहिँ आमालाई दिने बहाना गर्नुभयो, तर दिएको ज्ञान चाहिँ गर्भको बालकलाई थियो। बालक जन्मियो दैत्यको कुलमा, जहाँ नारायण सुन्न साथ हिरण्यकश्यपले अन्त्य गरिदिन्थ्यो त्यस्तो घरमा। तब त्यही समयमा यता हिरण्यकश्यपु मद्राचल पर्वतमा ब्रह्माजीको तपस्या गरेर ब्रह्माजीलाई प्रसन्न गर्यो र वरदान के माग्यो सुन्नु है त। न दिनमा मरौँ न रातमा मरौँ। अचम्मको वरदान छ सुन्नु। न दिनमा मरौँ न रातमा मरौँ, न बाहिर मरौँ न भित्र मरौँ, न तल न माथि, न जल न थल, अब नर किन्नर मनुष्य देवता केहीबाट पनि नमरौँ, कुनै हात हतियारबाट नमरौँ, कुनै जनावरबाट नमरौँ, कुनै मनुष्यबाट नमरौँ, कुनै स्त्रीको हातबाट पनि नमरौँ, अनि ब्रह्माको सृष्टिबाट त मर्दै नमरौँ। त्यति मात्रै होइन, 12 महिनामा कुनै महिनामै नमर। यस्तो वरदान माग्यो। ल हेर्नु, ब्रह्माजीले वरदान दिनुभयो। राजा वरदान पाएर हिरण्यकश्यप हाम्रो कथाको पण्डालमा आउँदैछन्। अनि भक्त प्रहलाद कसरी हिरण्यकश्यपको अगाडि भगवान नृसिंह अवतारमा दर्शन दिलाउनुहुन्छ। भक्तवत्सल भगवानको
जय।